हेलो साथीहरू, नमस्ते। आज हामी एउटा सिम्पली सपोर्टेड बिमको सेयर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्नेवाला एउटा सिम्पली सपोर्टेडको न्युमेरिकल सल्भ गर्दैछौँ, जसमा हामीसँग युडिएल लोड लागेको छ। न्युमेरिकलमा गिभन बिमको स्पान चाहिँ 6 मिटर रहेको छ, जस बी पोइन्टमा चाहिँ 30 किलोन्युटन मिटर यो के लागिरहेको छ, क्लोकवाइज बेन्डिङ मोमेन्ट लागिरहेको छ अलरेडी है। यसलाई चाहिँ सेयर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर भनेर क्वेसनले भनेको छ। त्यो गर्नको लागि हामीले सुरुमा के गर्नु पर्यो, रियाक्सन निकाल्नु पर्यो। बिमको टाइप चाहिँ थाहा पाउनुपर्ने हुन्छ जहिले पनि पहिला एसएफडी र बिएमडी क्यालकुलेट गर्नुभन्दा पहिला। एउटातिर चाहिँ हाम्रो के छ यहाँ, एउटातिर चाहिँ हामीसँग के अरे हिन्ज सपोर्ट छ पोइन्ट एमा, अर्को पोइन्ट बीमा चाहिँ के छ, रोलर सपोर्ट छ। One end roller one end hinge हुन्छ भने त्यसलाई हामी के भन्छौँ, सिम्पली सपोर्टेड बिम भन्छौँ होइन। यो तपाईँहरूले डिप्लोमा नि पढ्नुहुन्छ र यो ब्याचलर लेभलमा नि डिप्लोमा लेभलमा नि पिएससीको हरेक इक्जाममा यो सिम्पली सपोर्टेड बिमको म्याक्सिमम् सोधिरहेको हुन्छ है। युडिएल र UDL load, point load, different types of load दिएर यसको सेयर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम बना भनेर चाहिँ क्वेसन सोध्ने गर्छ प्रायः जसो। यस्तो केसमा माथिबाट हाम्रो चाहिँ 40 किलो न्युटन पर मिटरमा युडिएल लगाइरहेछ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड होइन। यो प्रति किलोमिटरमा 40 किलो न्युटनका दरले लोड लगाइरहेछ भनेर भनेको छ, जसको बिमको स्पान चाहिँ 6 मिटर रहेको छ र पोइन्ट बी भन्ने ठाउँमा चाहिँ बी भन्ने पोइन्टमा यहाँनिर हाम्रो के लागेको छ, 30 किलो न्युटन मिटर यो चाहिँ बेन्डिङ मोमेन्ट लगाइरहेको छ अथवा टर्क है। भनेपछि सबभन्दा पहिला यो बिमलाई हामीले इक्विलिब्रियम कन्डिसनबाट के अरे सल्भ गर्छौँ। इक्विलिब्रियम कन्डिसनबाट सल्भ हुनको लागि के हुनु पऱ्यो, summation FX is equal to 0, summation FY is equal to 0 र summation moment is equal to 0 भनेकै त्यही हो। स्ट्याटिकल्ली इक्विलिब्रियम कन्डिसनबाट सल्भ गर्न एफएक्स एफवाई र हामीसँग अर्को के छ, summation moment is equal to 0, तिनवटा इक्वेसनबाट हामीले सल्भ गर्छौँ है। यो डिटर्मिनेन्ट बिमहरूलाई जति पनि डिटर्मिनेन्ट बिम छन् हामीले इक्विलिब्रियम कन्डिसनबाट सल्भ गर्न सक्छौँ। सबैभन्दा सुरुमा हामीले यो लोडलाई रिसेस गर्नको लागि यहाँ हाम्रो के जेनेरेट हुन्छ, रियाक्सन फोर्स आरएवाई जेनेरेट हुन्छ। यहाँ चाहिँ रियाक्सन फोर्स के जेनेरेट हुन्छ, आरबिवाई जेनेरेट हुन्छ होइन, आरएवाई आरबिआई जेनेरेट हुन्छ। यति भइसकेपछि हामीले के गर्छौँ, सुरुमा summation FI is equal to 0, FX is equal to 0 हामीले अहिले गर्नै पर्ने यहाँ, किनकि होरिजेन्टल फोर्स हाम्रो एक्ट छैन। हाम्रो बिममा गिभन बिममा होरिजेन्टल फोर्स कुनै एङ्गलमा इन्क्लाइन फोर्स अथवा एमा बीमा होरिजेन्टली फोर्स एक्ट छ भने summation FX is equal to 0 गरेर क्यालकुलेट गर्न सकियो। अब होरिजेन्टल फोर्स छैन भने सिधै डाइरेक्ट के गर्छौँ, समेसन एफआई भनेको summation vertical force is equal to 0 shear force calculate गर्नको लागि है। सर हामीले सुरुमा के गर्छौँ, algebraic sum of all the vertical force भन्छ होइन। सेयर फोर्स भनेको के हो, either left side or either right side होइन। अब यहाँ algebraic sum of all the vertical force is equal to 0 हैन। Algebraic sum of all the vertical force is equal to 0 and taking upward force is positive sign and downward force is negative sign है, negative sign. That is summation Fi is equal to 0, upward force लाई चाहिँ पोजिटिभ साइन हामीले कन्सिडर गर्छौँ है यति बेला। त्यो भनेको अपवार्ड फोर्स हामीसँग के के छ, एउटा फोर्स हामीसँग के छ, आरएवाई भन्ने फोर्स छ, प्लस अपवार्ड फोर्सलाई पोजिटिभ गरेपछि अर्को माथितिर गएको हाम्रो के छ, आरबिआई भन्ने फोर्स छ, माइनस माथिबाट आउने डाउनवार्ड फोर्सलाई नेगेटिभ भनेको छ। कुन फोर्स आएछ, 40 किलो न्युटन आएछ। 40 किलो न्युटन के छ, पोइन्ट लोडमा छ कि युडिएलमा छ? 40 किलो न्युटन हाम्रो युडिएल छ। युडिएललाई हामीले पोइन्ट लोडमा कन्भर्ट गर्नको लागि के गर्छौँ, दिएको given UDL load into distance गर्छौँ। त्यसको बिमको स्पान जति डिस्टेन्समा युडिएल लागेको छ त्यही डिस्टेन्स 40 इन्टु के हुने भयो, 6 हुन्छ है।
40 into 6 is equal to के हुन्छ, algebraic sum of all the vertical force is equal to 0 गरेको थियो। अब चाहिँ के हुन्छ यहाँ, therefore RAY plus RBI equal to minus उताबाट प्लस गयो, माइनस थियो उता गएर प्लस गयो, 40 इन्टु 6 गर्दाखेरि 240 होइन, 240 किलो न्युटन हुने हो। 240 किलो न्युटन भयो। 240 किलो न्युटनले हामीले यसलाई चाहिँ के गर्न सकियो, इक्वेसन 1 मान्यो है। यसलाई अहिले इक्वेसन 1 मान्यो। अब हामीले के क्यालकुलेट गर्नु पर्यो, आरएआरबी फाइन्ड गर्नको लागि summation of all the vertical force equal to 0 गरेर आरएआरबी, किनकि माथिबाट आएको लोड छ नि, जति लोड छ आरए र आरबीले चाहिँ तलबाट त्यति नै लोड लगाइसकेपछि मात्रै बिम के हुन्छ, इक्विलिब्रियम कन्डिसनमा हुन्छ होइन। बिम इक्विलिब्रियम कन्डिसनमा हुनको लागि माथिबाट आएको लोड आरए र आरबीमा रियाक्ट दुईवटा सपोर्टमा चाहिँ माथिबाट आएको लोड चाहिँ डिभाइड हुन पर्यो, अनि पो त्यसले चाहिँ के गर्छ, इक्विलिब्रियम कन्डिसनमा जान्छ है। अब हामीले के गर्छौँ, मोमेन्ट क्यालकुलेट गर्छौँ। या त बीमा गर्दा नि हुन्छ, एमा गर्दा नि हुन्छ, हामीले जानेर पनि मोमेन्ट क्यालकुलेट गर्न सक्छौँ है। हामी अहिले अब सपोर्ट एमा गरौँ है। Now taking moment about at point A, हामीले अहिले मोमेन्ट एमा निकाल्छौँ। त्यसलाई चाहिँ हामीले यस्तै गरी भाषामा लेख्नु होला तपाईँले। मैले अहिले चाहिँ नोटेसनले जनाइदिन्छु। Summation MA is equal to 0 र मैले के गरेँ, क्लकवाइजलाई पोजिटिभ माने है। यसलाई पनि taking clockwise direction positive sign and anti clockwise direction is negative sign गरेर हामीले लेख्न सक्छौँ। क्लकवाइजलाई पोजिटिभ मान्यो भन्दाखेरि हामीले चाहिँ पोइन्ट एमा चाहिँ बेन्डिङ मोमेन्ट लिँदैछौँ। बीले चाहिँ कसरी घुमाउँछ, यसरी घुमाउँछ भनेको एन्टी क्लकवाइज घुमाउँछ भनेको आरबी अहिले है। त्यसपछि यो 30ले चाहिँ अलरेडी क्लकवाइज चाहिँ दिइरहेको छ। माथिबाट आउने लोडलाई कसरी घुमाउँछ, क्लकवाइज घुमाउँछ। भनेपछि चाहिँ अब सुरुमा केले दिनु पर्यो, माथिबाट आएको लोड छ हामीसँग एउटा, अर्को के छ आरबिआई छ, अर्को के छ 30 छ। 30 वाइले आरबिआईमा कसरी दिइरहेछ, क्लकवाइज दिइरहेछ होइन। क्लकवाइज दियो भने हामीले टेकिङ क्लकवाइजलाई मोमेन्टलाई के गरेका छौँ, पोजिटिभ भ्यालु मानेको छौँ। क्लकवाइजलाई पोजिटिभ भयो भने 30 भयो, किनभने अलरेडी मोमेन्ट हो, डिस्टेन्सले मल्टिप्लाई गर्नु परेन। त्यसपछि प्लस होइन, माथिबाट आएको लोड अर्को के छ, 40 किलोन्युटन छ। 40 किलोन्युटन इन्टु त्यसलाई पोइन्ट लोडमा कन्भर्ट गऱ्यो 6 इन्टु यो लोडमा कन्भर्ट भयो। यसलाई चाहिँ लोडबाट मोमेन्ट भनेको के हो हाम्रो, फोर्स इन्टु डिस्टेन्स हो होइन। मोमेन्ट भनेको फोर्स इन्टु डिस्टेन्स हो। फोर्स इन्टु डिस्टेन्स गर्नलाई हामीसँग कति छ डिस्टेन्स अहिले, डिस्टेन्स टोटल 6 मिटर हो। फोर्स 40 किलोन्युटन इन्टु 6 गर्दा सेन्टरमा पोइन्ट लोड सेन्टरमा कन्भर्ट भयो। सेन्टरबाट यहाँसम्मको डिस्टेन्स भनेको 6 डिभाइडेड बाई 2 भयो। 40 इन्टु 6 इन्टु 6 बाई 2 भयो होइन। 40 into 6 into 6 by 2 minus यो चाहिँ क्लोकवाइज भयो, दुइटैले क्लोकवाइज दिने भएको कारणले गर्दा प्लस प्लस भयो माथिबाट यहाँ है। यसको अपोजिटमा के गइरहेछ हाम्रो आरबिआई गइरहेछ। आरबिआईले यहाँ मोमेन्ट दिँदाखेरि यसले यसरी घुमाउँछ हो। यसरी घुमाउने भनेको हाम्रो एन्टी क्लोकवाइज घुमायो, एन्टी क्लोकवाइजलाई negative sign RBI into आरबिआईले कति डिस्टेन्समा दिन्छ, 6 मिटरमा नै दिन्छ, इक्वल टु 0 भयो है। भनेपछि अब 30 प्लस अब यसलाई क्यालकुलेट गरौँ, 40 इन्टु 6 इन्टु 6 बाई 2 होइन। यति क्यालकुलेट गर्दा कति आयो, 720 आयो। 720 भयो इक्वल टु यो माइनसले उता लिँदाखेरि 6 इन्टु के भयो, आरबिवाई भयो होइन। त्यसपछि अब 720 प्लस 30 गर्नुहोस्, कति भयो, 750 भयो होइन। 750 is equal to 6 into RBY. Therefore RBY equal to कति हुन्छ, 750 डिभाइडेड बाई 6 गर्नुहोस् होइन। 750 डिभाइडेड बाई 6 गर्दा कति आयो, 6 गर्दा 125 किलोन्युटन आयो होइन। 125 Kilo newton. कति रहेछ सियर फोर्स हाम्रो? Are reaction कति आयो? आरबिआई इक्वल टु कति आयो? आरबिआई इक्वल टु हाम्रो 125 किलो न्युटन आयो। अब आरबिआईको भ्यालु हामीले इक्वेसन 1 बनाएको छ, RAY plus RBI equal to 240 kilo newton भनेर यसको भ्यालु लिएर यहीँ पुट गरिदिने अनि हाम्रो आरएवाई आउँछ। Equation 1 becomes हामीलाई के चाहिएको छ? आरएवाई चाहिएको छ। आरएवाई प्लस आरबिआई भनेको कति छ? 125 छ, उता कति छ? 240 छ। अब के हुन्छ आरएवाई बराबर? RAY equal to 240 minus 125। Therefore RAY equal to कति हुने भयो? 240 माइनस 125 गर्दाखेरि 115 होइन, 115 किलो न्युटन। ल हामीसँग के आयो? आरएवाई पनि आयो, आरबिआई पनि आयो है। रियाक्सन कम्प्लिट भयो। 40 किलो न्युटन पर मिटरमा 6 मिटर स्पानमा युडिएल लागेको छ भने सिम्पली सपोर्टेड बिममा है हामीसँग कति चाहिँदो रहेछ रियाक्सन? आरएवाई भन्ने ठाउँमा चाहिँ 125 किलो न्युटन चाहिने रहेछ जुन हिन्ज सपोर्टमा। रोलर सपोर्टमा आरबिआई भन्ने ठाउँमा चाहिँ 115 किलो न्युटन चाहिने रहेछ। हो, यी दुईटा यति लोड चाहिँ डिस्ट्रिब्युट हुँदो रहेछ यी दुईटा सपोर्टमा है। यी दुईटा जोड्दाखेरि माथिको यो 40 इन्टु 60 माथिबाट आउने लोड जति छ त्यति बराबर हुनुपर्छ, नत्र बिम इक्विलिब्रियम कन्डिसनमा जाँदैन है। हो, यति गरिसकेपछि हामीले के निकाल्नु पर्यो अब? आरएवाई र आरबिआई रियाक्सन निकाल्यौँ। अब सेयर फोर्स क्यालकुलेट गर्नु पर्यो है। सेयर फोर्स क्यालकुलेट गरौँ ल। सेयर फोर्स क्यालकुलेट गर्नुको लागि to calculate shear force है, सेयर फोर्स क्यालकुलेट गर्नलाई हामीले अपर डिरेक्सनलाई के गर्यौँ? पोजिटिभ मान्यौँ। भनेपछि सेयर फोर्सले तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ है। हामीले चाहिँ अहिले के गर्छौँ, सेयर फोर्स भनेको भी मान्छौँ। सेयर फोर्स भी ए को लेफ्ट is equal to 0, जहिले पनि सेयर फोर्स लेफ्ट र राइटमा क्यालकुलेट गरिन्छ। भीको ए भनेको आरएवाई, यहाँनिरको यो फिगर हो अघिको, यसमा चाहिँ आरए यसको लेफ्टतिर केही फोर्स छ? कुनै फोर्स छैन। भनेपछि आर भीको ए को लेफ्ट भनेको सेयर फोर्स ए को लेफ्ट, सेयर फोर्स ए को लेफ्टमा 0 हुन्छ जहिले पनि, के यो सधैँभरि है। यहाँभन्दा उता सेक्सन छ भने चाहिँ सेयर फोर्स आउन सक्छ, यहाँभन्दा उता केही कुनै पनि सेक्सन छैन भने ए को लेफ्टमा जहिले पनि 0 भयो। सेयर फोर्स ए को राइटमा, सेयर फोर्स ए को राइट भनेको जस्ट राइट, त्यही राइट भनेको यो रियाक्सन जति छ त्यही नै हो। ए को राइटमा कति छ रियाक्सन? हामीसँग अघि कति निकालेको थियौँ ए को राइटमा? 115 निकालेको थियौँ होइन। आरएवाई कहाँ छ यहाँ? 115 निकालेको छ, 115 किलोन्युटन हुने भयो ए को राइटमा, ए को राइटमा 115 किलोन्युटन हुने भयो। अब सेयर फोर्स ए पछि बिचमा कुनै पोइन्ट छैन हामीसँग, कुनै पनि पोइन्ट छैन, कुनै पनि पोइन्ट छैन भने हामीले सिधै केमा निकाल्छौँ? सेयर फोर्स बीमा निकाल्छौँ। सेयर फोर्स बीको लेफ्ट, सेयर फोर्स बीको लेफ्ट भनेको एउटा के हुने भयो? ए को राइट हुने भयो। ए को राइट भनेको 115 हुने भयो। अपोजिट के अरे अप्पर डिरेक्सनलाई पोजिटिभ मानेको थियौँ भने डाउनवर्ड डिरेक्सनलाई नेगेटिभ मान्नु पऱ्यो। डाउनवर्ड डिरेक्सनमा माइनस माथिबाट आएको लोड 40 इन्टु 6 गर्दाखेरि यसको कति आउँछ? 115 माइनस 115 माइनस 40 इन्टु 6 गर्दाखेरि 125 आउँछ, माइनस 125 किलो न्युटन भयो है। अब सेयर फोर्स बीको राइटमा, सेयर फोर्स बीको राइटमा, सेयर फोर्स बीको राइटमा कति छ? माइनस 125 माथि बीको लेफ्टमा कति थियो? माइनस 125 थियो भने प्लस बीको राइटमा चाहिँ कति थियो? हामीले रियाक्सन निकालेको थियौँ नि आरबिआई, आरबिआई कति निकालेको थियौँ? 125 निकालेको थियौँ, किनकि आरबिआई रियाक्सन हाम्रो माथितिर लाग्छ, माथितिर लागेको फोर्सले हामीले पोजिटिभ बनाएका छौँ, त्यही भएर चाहिँ यो इक्वल टु के हुने भयो? 0 हुने भयो। भनेको सेयर फोर्स बीको राइटमा 0 हुन्छ, यसको राइटमा कुनै सेक्सन छैन, बीको ए को लेफ्टमा पनि कुनै सेक्सन छैन, त्यति बेला 0 हुन्छ। सुरुमा ए को लेफ्टमा, बीको राइटमा, फर्स्ट पोइन्टको लेफ्ट र लास्ट पोइन्टको राइट जहिले पनि 0 हुन्छ सेयर फोर्स, यो चाहिँ ध्यान दिनु पऱ्यो है। त्यसपछि अब बेन्डिङ मोमेन्ट क्यालकुलेट गरौँ है। यो पछि चाहिँ सेयर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम बनाउनुको लागि यो चाहिँ आवश्यकता हुन्छ। To calculate bending moment, फेरि बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्दा पनि हामीले अगाडि सुरुमा के आएको थियौँ? पोजिटिभ चाहिँ हामीले क्लकवाइजलाई पोजिटिभ मानेको थियौँ, क्लकवाइजले पोजिटिभ मान्यो भनेपछि अहिले पनि के गर्नु पऱ्यो, क्लकवाइजले नै पोजिटिभ मान्छ। अब bending moment at A, moment at A हामीलाई थाहा छ बेन्डिङ मोमेन्ट रिएक्सन के अरे सपोर्टमा जहिले पनि बेन्डिङ मोमेन्ट के हुन्छ, जेरो हुन्छ। जहिले पनि भन्नाले कुन केसमा बाहेक त्यो सपोर्टमा कुनै अलरेडी मोमेन्ट लागेको छैन भने त्यो कन्डिसन बाहेक अरू सबै कन्डिसनमा के हुन्छ, सपोर्टमा बेन्डिङ मोमेन्ट जेरो हुन्छ। जस्तै यहाँनिर यो बिम छ, यहाँनिर बीमा के लगाइरह 30 किलोन्युटन मिटर अलरेडी क्वेसनमा बेन्डिङ मोमेन्ट ला है, पहिले ला छ बिममा भनेर हामीलाई भनेको छ भने यति बेला सपोर्टमा बेन्डिङ मोमेन्ट जेरो हुँदैन नि है, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। सपोर्टमा अलवेज जेरो हुन्छ भनेर भन्दाखेरि तर कुन केस बाहेक अलवेज जेरो हुन्छ भन्दाखेरि त्यहाँनिर अलरेडी बिएम लागेको छैन भने, कुनै एक्सटर्नल बेन्डिङ मोमेन्ट लागेको छैन भने त्यति बेला सपोर्टमा बेन्डिङ मोमेन्ट अलरेडी जेरो हुन्छ, जहिले पनि जेरो हुन्छ, सधैँ जेरो हुन्छ र सिम्पली सपोर्टेडको मिडमा म्याक्सिमम हुन्छ भनेर हामीले पढेको यो होइन। अब यति बेला चाहिँ एमा चाहिँ जेरो हुन्छ, बीमा चाहिँ जेरो हुँदैन, किनभने यहाँ क्वेसनमा अलरेडी बेन्डिङ मोमेन्ट लागेको छ भनेको छ है। त्यो भनेपछि अब मोमेन्ट एट ए बराबर जेरो, मोमेन्ट एट बी बराबर के हुन्छ, बीमा के क्लकवाइजलाई पोजिटिभ मान्ने भने क्लकवाइज भनेको आरएले क्लकवाइज घुमायो, एस क्लकवाइज घुमायो, आरए इन्टु 6 हुने भयो, आरएवाई होइन, आरएवाई इन्टु 6 हुने भयो, माइनस माथिको 40ले एन्टी क्लकवाइज घुमायो, 40 into 6 into 6 divided by 2, 40 into 6 point लोडमा कन्भर्ट भयो, इन्टु डिस्टेन्सको हाफ गऱ्यो 6 डिभाइडेड बाई 2। यति गर्दाखेरि आरएवाई भनेको हामीसँग कति छ, 115 किलोन्युटन छ, इन्टु 6 डिस्टेन्स भयो, माइनस होइन यो 40 into 6 into 6 by 2 गर्दा 720 भयो। यो यस्तो गर्दाखेरि चाहिँ क्यालकुलेट गर्दाखेरि कति आयो, माइनस 30 किलोन्युटन मिटर आयो। भनेको एमबीमा कति आयो, माइनस 30 किलोन्युटन मिटर आयो है। हामीसँग यहाँनिर के दिए, क्लकवाइज डिरेक्सनलाई पोजिटिभ मान्ने भनेर हामीले सुरुमै भनेको थियौँ। यहाँ क्लकवाइज छ, बीमा चाहिँ यो के छ, क्लकवाइज छ कि एन्टी क्लकवाइज छ, अहिले हामीलाई क्लकवाइज डिरेक्सनमा दिएछ। हाम्रो बीमा चाहिँ के आयो, यो 30 किलोन्युटन छ, यो चाहिँ माइनस 30 किलोन्युटन आयो, यो प्लस 30 किलोन्युटन गरेर बिम ब्यालेन्स हुन्छ। जुन हाम्रो डायग्राम बनाउँदाखेरि चाहिँ के हुन्छ, यहाँनिर पोइन्ट अफ कन्ट्राफ्लेक्सर चाहिँ आउँछ है, साइन पोजिटिभ टु नेगेटिभ अथवा आइदर भाइस भर्सा भनेर भन्छौँ हामी। अब यो गर्नु पऱ्यो। अब यहाँनिर पोइन्ट यो माइनस बेन्डिङ मोमेन्ट आउँदा बित्तिकै हामीसँग के थाहा भयो भने पोइन्ट अफ कन्ट्राफ्लेक्सर बिममा एक्जिस्ट छ, पोइन्ट अफ कन्ट्राफ्लेक्सर एक्जिस्ट छ, तर त्यो कहाँनिर छ, कति डिस्टेन्समा छ, कुन डिस्टेन्समा छ। अनि अर्को कुरा के हुन्छ, युडिएल लागेको केसमा है सियर फोर्स के अरे सिम्पली सपोर्टेड बिममा युडिएल लागेको छ भने सियर फोर्स डायग्राम कस्तो हुन्छ, ट्रायङ्गल हुन्छ। यो थ्योरीमै परेको कुरा हो। ट्रायङ्गल हुनको लागि हामीले के चाहियो, कुनै बिचमा हामी सियर फोर्स जेरो हुनु पर्यो। अर्को कुरा के पनि थाहा छ भने सिम्पली सपोर्टेड बिममा युडिएल लागेको छ भने होइन, कुनै पनि लोड लागेको छ अथवा सेन्टरमा पोइन्ट लोड लागेको छ मानौ होइन, हो युडिएल लागेको छ अहिले हाम्रो बिममा, यति बेला सियर फोर्स के हुन्छ, बिममा सेन्टरमा सियर फोर्स जेरो हुन्छ, अथवा त्यही हो नि हामीले पढेको, अथवा बेन्डिङ मोमेन्ट म्याक्सिमम भएको ठाउँमा सियर फोर्स जेरो हुन्छ होइन, अथवा सियर फोर्स जेरो भएको ठाउँमा बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन पनि सक्छ, मिनिमम हुन पनि सक्छ होइन। भनेपछि यहाँ सियर फोर्स त जेरो छ भनेर हामीलाई थाहा छ, बिचमा सपोर्टमा सियर फोर्स म्याक्सिमम हुन्छ, सियर सेन्टरमा जेरो हुन्छ, तर कहाँनिर डिस्टेन्समा जेरो छ, सेन्टर त्यत्तिकै यहाँनिर यो के अरे युडिएल 30 किलोन्युटन मिटर हामीलाई मोमेन्ट नदिएको भए हामीले के गर्थ्यौँ, WL square by 8 formula लाएर पनि हामीले सेन्टरमा बेन्डिङ मोमेन्ट म्याक्सिमम निकाल्थ्यौँ, 6/2 डिस्टेन्समा सियर फोर्स जेरो भन्न सकिन्थ्यो। तर हामीसँग के छ अहिले, बी भन्ने सपोर्ट, यो रोलार के अरे सपोर्टमा 30 किलोन्युटन मिटर बेन्डिङ मोमेन्ट लागेको छ। यो केसमा चाहिँ हामीले सेन्टरमा WL square by 8 हुन्छ है बेन्डिङ मोमेन्ट म्याक्सिमम भनेर भन्नुहुन्न, किनकि त्यो हुनको लागि सियर फोर्स हाम्रो कहाँनिर पनि जेरो हुनु पऱ्यो भने 6/2 डिस्टेन्समा जेरो हुनु पऱ्यो। त्यो त्यतिकै लेख्न पाइएन, त्यो नपाएपछि हामीले कति डिस्टेन्समा हुन्छ भनेर त क्यालकुलेट गर्नु पऱ्यो। हो त्यही कुरा क्यालकुलेट गर्दैछौँ है। धेरै जसो साथीहरूले यो रियाक्सन निकाल्ने, यो क्यालकुलेट गर्ने भनेको सामान्य कुरा हो, नर्मल कुरा हो, सबै स्टुडेन्टले बुझ्छन्। तर कहाँनिर सियर फोर्स जेरो हुन्छ त्यो डिस्टेन्स क्यालकुलेट गर्नु पऱ्यो, कहाँनिर पोइन्ट अफ कन्ट्राफ्लेक्सर आउँछ त्यो डिस्टेन्स क्यालकुलेट गर्नु पऱ्यो। हो कम्प्लेक्स पोइन्ट भनेकै यही पोइन्ट हो, एकदम ध्यान दिएर हेर्न पर्छ है। अब हामीले के गर्छौँ, एउटा सेक्सन काट्छौँ, यो बिम यहीँ राखौँ अहिले। यो बिमको एउटा यहाँनिर कुनै सपोर्टबाट, या त तपाईँले बीबाट काट्न पनि सक्नुहुन्छ या त तपाईँले एबाट काट्न पनि सक्नुहुन्छ है। सपोर्ट ओभर ह्याङ्गिङ केस बाहेक यो केसमा भन्दैछु मैले। यो केसमा चाहिँ हामीले अहिले के गर्छौँ, एउटा सेक्सन काट्छौँ, एक्स डिस्टेन्समा सेक्सन काट्छौँ, कति डिस्टेन्समा सियर फोर्स जेरो भएको छ र बेन्डिङ मोमेन्ट म्याक्सिमम भएको छ भनेर पत्ता लगाउनुको लागि है।
Now cutting at a section at the rate AA is x distance from the कहाँबाट पोइन्ट एबाट काट्ने भनेर हामीले भनेको छौँ है। फ्रम the point A, यो पोइन्ट एबाट हामीले सपोर्ट ए अथवा पोइन्ट एबाट हामीले एक्स डिस्टेन्समा एउटा सेक्सन काट्ने भनेर भन्यौँ है। एक्स डिस्टेन्समा सेक्सन काट्नु पऱ्यो, अब एक्स डिस्टेन्समा सेक्सन काट्नु पऱ्यो है। हामीले यो सियर फोर्स र बेन्डिङ मोमेन्टको रिलेसन निकाल्दाखेरि पनि हामीले यसरी सेक्सन काटेर गर्छौँ। एकदम ध्यान दिएर हेर्नु होला है, यहीँनिर हो हामीले बुझ्नुपर्ने। यहाँनिर एक्स डिस्टेन्समा के गर्यौँ, सेक्सन काट्यौँ है। यो भनेको हाम्रो के छ, यहाँनिर पोइन्ट छ ए छ। पोइन्ट एमा हामीले कति रियाक्सन निकालेको छौँ अघि, 115 किलो न्युटन रियाक्सन निकालेको छौँ। यो डिस्टेन्स हामीले कति हो भनेको छौँ अहिले हामीले एक्स, यही डिस्टेन्स फाइन्ड गर्नको लागि, यही डिस्टेन्स फाइन्ड गर्नको लागि है। कहाँनिर सियर फोर्स जेरो हुँदो रहेछ भनेर। अब यो पोइन्टलाई हामीले तपाईँले ए र बी भन्ने पोइन्ट छ हामीसँग, यो हामीले अहिले सेक्सन काटेको पोइन्टले तपाईँले सी मान्नुहोस् है, सजिलो हुन्छ सम्झिनको लागि, नोटेसनको लागि। अब सियर फोर्स यताको पोइन्टमा ट्याक्क माथितिर लगाइरहेको भने यसको अपोजिटमा सियर फोर्स हाम्रो तलतिर लाग्छ डाउनवर्ड होइन, भिएक्स भन्ने सियर फोर्स लाग्यो र यसले चाहिँ यहाँनिर चाहिँ के दिन्छ, क्लोकवाइज बेन्डिङ मोमेन्ट दिन्छ भने यताबाट हामीले के गर्छौँ, एन्टी क्लोकवाइज बेन्डिङ मोमेन्ट लाग्नुपर्छ, यसलाई हामीले एमएक्स भन्छौँ है। यही होइन त। लोड हामीसँग कति छ, क्वेसनमै गिभन छ लोड 40 किलो न्युटन होइन, पर मिटरमा हो नि त यो होइन, 40 किलो न्युटन पर मिटरमा हो, 40 किलो न्युटन पर मिटर हो। यस्तो भएर चाहिँ हामीले के गर्छौँ, सियर फोर्स क्यालकुलेट गर्छौँ। सियर फोर्स होइन, अपवर्ड डिरेक्सनलाई हामीले के गर्छौँ, पोजिटिभ साइन गर्छौँ, अपवर्ड डिरेक्सनलाई पोजिटिभ हो। यो गर्नको लागि एट सीमा है सुरुमा सियर फोर्स क्यालकुलेट गरौँ। सियर फोर्स क्यालकुलेट गर्दाखेरि अपवर्ड डिरेक्सनलाई पोजिटिभ मान्ने, 115 माथितिर गएको छ, माइनस माथिबाट तल आएकोलाई 40 इन्टु एक्स छ। यही हो नि फोर्स भनेको, UDL into distance 40 into x गरेर सियर फोर्स भयो, यो फोर्समा कन्भर्ट भयो, माइनस भिएक्स केमा छ, यो सियर फोर्स यसलाई ब्यालेन्स गर्नको लागि अपोजिट साइडमा आएको छ, माइनस भिएक्स भयो इक्वल टु 0। त्यही होइन त, summation of all the vertical force is equal to 0 होइन त, होइन त्यो भनेपछि यति बेला हामीले के गर्छौँ, यो भिएक्सलाई चाहिँ के गर्छौँ, 0 मान्छौँ। किन 0 मान्छौँ, सियर फोर्स कहाँनिर 0 हुँदैछ भन्ने पत्ता लगाउँदैछौँ हामीले, अनि भिएक्सलाई 0 मान्नु परेन है, पऱ्यो। यसलाई 0 मान्यो भने के हुन्छ, 115 माइनस इक्वल टु गरौँ सिधै, यसलाई उता लगाउँ 40 into x, therefore x is equal to 115 divided by 40, therefore x is equal to कति डिस्टेन्स आयो, 2.875 मिटर आयो, त्यही आयो है, 2.875 है, 115 डिभाइडेड बाई 40 है, 2.875, 2.875, 2.875 डिस्टेन्समा हाम्रो के हुँदो रहेछ, सियर फोर्स चाहिँ 0 हुँदो रहेछ भनेर पत्ता लगायौँ। अब यसलाई लेख्न सकियो, at a distance 2.875 meter from कहाँदेखि हो, पोइन्ट एबाट हो नि त हाम्रो होइन, एबाट हो, त्यही भएर shear force is 0 and shear force 0 भएपछि अर्को के हुन्छ अरे हामीलाई बेन्डिङ मोमेन्ट के हुन्छ, आइदर म्याक्सिमम अर मिनिमम हुन्छ होइन, and BM is either maximum or minimum, maximum पनि हुनसक्छ मिनिमम पनि हुनसक्छ है। अब एक्स बराबर 2.875 मिटरमा हामीसँग सियर फोर्स 0 भयो भने त्यही डिस्टेन्समा सियर फोर्स 0 भएकै पोइन्टमा बेन्डिङ मोमेन्ट कति हुन्छ भनेर क्यालकुलेट गर्नु पर्यो है। बेन्डिङ मोमेन्ट कति हुन्छ भनेर क्यालकुलेट गर्छौँ हामी, एकदम ध्यान दिएर हेर्नु होला। बेन्डिङ मोमेन्ट क्लोकवाइज डिरेक्सनलाई हामीले पोजिटिभ मान्यौँ फेरि है, क्लोकवाइज डिरेक्सनलाई पोजिटिभ मान्दाखेरि पोइन्ट एट मोमेन्ट एट सीमा हो है, मोमेन्ट एट सीमा हो है, यो सानो हामीले क्रस सेक्सन काटेको थियौँ नि त्यहाँनिर हो। त्यहाँनिर बेन्डिङ मोमेन्ट निकाल्नुको लागि के गर्नु पर्यो, आरएवाई भन्ने तलबाट गएको थियो 115, यसले कति डिस्टेन्समा दिने भयो सीमा, एक्स डिस्टेन्समा दिने भयो, एक्स डिस्टेन्समा दिने भयो, माइनस क्लोकवाइज भएको कारणले पोजिटिभ भयो, 40 किलोन्युटनले कतिमा दिन्छ, एन्टी क्लोकवाइज दिन्छ, 40 इन्टु एक्स हुन्छ है, 40 इन्टु एक्स भएपछि यो लोडमा कन्भर्ट भयो, इन्टु एक्सको हाफ डिस्टेन्समा दिन्छ भनेपछि एक्स बाई टू डिस्टेन्समा दिने भयो होइन, एक्स बाई टू डिस्टेन्समा दिन्छ। त्यसपछि एन्टिक्लोकवाइजमा लगाइरहेछ अर्को हाम्रो के लाहा एमएक्स लगाइरहेछ, एमएक्सले हामीले नेगेटिभ मान्यो इक्वल टु 0 है। भनेपछि अब यही एक्सको ठाउँमा यो माथिको सेयर फोर्स 0 भएको जुन हाम्रो डिस्टेन्स थियो यो एक्सको भ्यालु चाहिँ यहाँ पुट गरिदिने हो भने म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ अथवा मिनिमम बेन्डिङ मोमेन्ट आउँछ है। म्याक्सिमम हुन्छ कि बेन्डिङ मोमेन्ट मिनिमम हुन्छ भनेर पत्ता लगाउँदैछौँ हामीले त्यहाँनिर, अथवा कति हुन्छ बेन्डिङ मोमेन्ट त्यहाँनिर भनेर पत्ता लगाउँदैछौँ नि त होइन। हो त्यही कुराको लागि हो। अब put value of x, put value of x. अब 115 इन्टु एक्सको भ्यालु कति छ 2.875 छ, माइनस 40 इन्टु एक्सको भ्यालु 2.875 into 2.875 divided by 2 minus bending moment थियो यसलाई उता लिएर प्लस एमएक्स गर है। एमएक्स गरेपछि यसलाई क्यालकुलेट गर्नु पऱ्यो। अब ल 115 into 2.875 minus 40 into 2.875 into 2.875 divided by 2 गर्दाखेरि कति आयो 165.31225 आयो है। Therefore mx is equal to 165.3125 kilonewton meter आयो। ल यो हाम्रो के आयो, सेयर फोर्स 0 भएको ठाउँमा बेन्डिङ मोमेन्ट आयो। यहाँभन्दा बेन्डिङ मोमेन्ट कतै छ, अघि बेन्डिङ मोमेन्ट निकालेकोमा यो अघि निकालेको बेन्डिङ मोमेन्ट एक ठाउँमा -30 छ, एक ठाउँमा 0 छ भनेपछि हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको के रहेछ, त्यही रहेछ। म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको 165 रहेछ होइन। ओके, सेयर फोर्स कहाँनिर 0 भयो त्यो पनि आयो, बेन्डिङ मोमेन्ट कहाँनिर 0 भयो त्यो पनि आयो होइन। अब हामीले के गर्छौँ भने माइनस आएको बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्दाखेरि अघि के आएको थियो -30 किलो न्युटन हो, 30 किलो न्युटन मिटर आएको थियो होइन। यो भनेको हाम्रो पोइन्ट अफ कन्ट्राफ्लेक्चर कहाँनिर छ भनेर क्यालकुलेट गर्नको लागि हो है। पोइन्ट अफ कन्ट्राफ्लेक्चर कहाँनिर छ भनेर क्यालकुलेट गर्नको लागि यही सेक्सन हेर्नु पऱ्यो है। यही सेक्सन एकदम ध्यान दिएर हेर्नु है, यही सेक्सन हो पोइन्ट अफ कन्ट्राफ्लेक्चर पत्ता लगाउनको लागि। For point of contraflexure, point of contraflexure भनेको के हो हामीलाई थाहा, बेन्डिङ मोमेन्ट 0 पनि हो होइन, बिएम is 0। Change sign हुँदाखेरि त बेन्डिङ मोमेन्ट 0 नभएर पोइन्ट अफ कन्ट्राफ्लेक्चर आउँदैन त्यहाँनिर होइन। भनेको यसलाई एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनेको बेन्डिङ मोमेन्ट चेन्ज साइन हो। बेन्डिङ मोमेन्ट चेन्ज साइन हुनको लागि के आउनु पऱ्यो, पोइन्ट अफ कन्ट्राफ्लेक्चर पोजिटिभबाट नेगेटिभ जानु लागि कहाँनिर चाहिँ एक ठाउँमा त 0 हुनु पऱ्यो होइन। हो त्यो 0 हुने पोइन्ट कुन हो भनेर हामीले पत्ता लगाउनुको लागि हो खास स्पेसल भन्दाखेरि हो। स्पेसल भन्दाखेरि त्यो हो भने यही इक्वेसन बेन्डिङ मोमेन्ट म्याक्सिमम निकालेको थियौँ नि, यो माथिको यो क्रस सेक्सनमा है, अघि काटेको क्रस सेक्सन थियो नि, यो क्रस सेक्सनमा यहाँनिर यो बेन्डिङ मोमेन्ट छ, यो बेन्डिङ मोमेन्ट 0 मान्दाखेरि एक्स डिस्टेन्स कति कति डिस्टेन्समा त्यो पोइन्ट अफ कन्ट्राफ्लेक्चर छ भनेर पत्ता लगाउँदैछौँ हामीले। अब यही इक्वेसन हेर्ने, यही इक्वेसनमा 115 into x minus 40 into x into x by 2 minus mx is equal to 0। यही अघिकै हो है। पोइन्ट एट सीमा हामीले क्यालकुलेट गरेको बेन्डिङ मोमेन्ट के को लागि गरेका थियौँ यति बेला, एक्सको भ्यालु पुट गरेर म्याक्सिमम बेन्डिङ मोमेन्ट पत्ता लगाएका थियौँ। अब हामी के गर्दैछौँ, सेयर फोर्स 0 पनि आयो, म्याक्सिमम बेन्डिङ मोमेन्ट पनि आयो। एउटा बेन्डिङ मोमेन्ट हामीसँग नेगेटिभ आएको हुनाले पोइन्ट अफ कन्ट्राफ्लेक्चर फाइन्ड गर्नको लागि हो। पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनेको हाम्रो बेन्डिङ मोमेन्ट 0 हुने एउटा स्थान हो, एउटा पोजिसन हो, एउटा त्यो पोइन्ट हो। त्यही पोइन्ट गर्नको लागि सेयर फोर्स 0 सेयर फोर्स कहाँनिर 0 हुन्छ भने निकाल्नको लागि सेयर फोर्सलाई 0 मानेको थियौँ भने बेन्डिङ मोमेन्ट कहाँनिर 0 हुन्छ भने निकाल्नको लागि बेन्डिङ मोमेन्टलाई 0 मान्ने। बेन्डिङ मोमेन्टलाई 0 मान्दाखेरि अब एक्सको डिस्टेन्स, एक्सको भ्यालु आउँछ 115 एक्स होइन, त्यसपछि माइनस 40 एक्स स्क्वायर बाई 2 भयो, 40 x square by 2 is equal to 0 भयो होइन। अब यसले यता मल्टिप्लाई गर्दा कति हुन्छ, 230 एक्स हुन्छ minus 40 x square is equal to 0 हुन्छ। अब यसलाई मिलाएर लेख्नुहोस्, यसलाई अगाडि लेख्नुहोस्, 40 x square हैन। माइनस साइन अगाडि आइसकेपछि यसको साइन चेन्ज हुन्छ हैन। के अरे यो माइनस अगाडि आयो प्लस भयो, यो प्लस थियो माइनस 230 भयो, भनेको माइनस कमन लियो है। माइनस कमन लिएर गर्दाखेरि यसलाई यसरी लेख्ने हो, किनकि हामीले इक्वेसन हान्नु छ नि त, इक्वेसन हान्नु छ AX square plus BX plus C हान्नु छ। क्यालकुलेटरमा जाने, मोडमा जाने, इक्वेसन भन्ने कहाँ छ 5मा छ, इक्वेसनमा जाने, यो हान्ने equation number 3 AX square plus BX plus C equal to 0 भन्नेवाला equation हान्ने। हामीलाई यो इक्वेसन चाहियो। एएक्स स्क्वायर भनेको 40 छ हामीसँग, 40 हान्ने इक्वल टु गर्ने। बिएक्स भनेको 230 छ, माइनस 230 हान्ने, माइनस 230, किनकि इक्वेसन प्लस थियो त्यही भएर हामीसँग यहाँ माइनस भएको कारणले माइनस 230 हान्ने। सी भन्ने हामीसँग छ, सी भन्ने छैन है, सी भन्ने छैन भने हामीलाई 0 हान्ने, त्यसपछि इक्वल टु गर्ने। एक्सको भ्यालु कति आयो 5.75 मिटर आयो। भनेपछि therefore x is equal to 5.75 meter. हामीसँग टोटल बिमको स्पान कति थियो? टोटल बिमको स्पान 6 मिटर थियो। 5.75 मिटरमा गइसकेपछि पोइन्ट अफ कन्ट्राफ्लेक्सर आउँदो रहेछ भनेर थाहा भयो होइन। ओके, एक्सको डिस्टेन्स 5.75 मिटर आयो। यही डिस्टेन्स भनेको के हो? पोइन्ट अफ कन्ट्राफ्लेक्सर हो है। अब यसलाई अलि मिलाएर लेख्नु होला इक्जाममा। At a distance 5.75 meter है, incoming point of contraflexure, point of contraflexure or BM change sign हैन, BM change sign from positive to negative or vice versa भनेको पोजिटिभबाट नेगेटिभमा जान पनि सक्छ र नेगेटिभबाट पोजिटिभमा जान पनि सक्छ भन्ने कुरा हो नि त है। हो, यति भयो ल। यति भइसकेपछि हामीले बेन्डिङ मोमेन्ट डायग्राम र सियर फोर्स डायग्राम क्यालकुलेट गर्नुतिर लाग्यौँ है। बेन्डिङ मोमेन्ट डायग्राम र सियर फोर्स डायग्राम क्यालकुलेट गर्नुतिर लाग्यौँ। ल, कोर्नु पऱ्यो अब बेन्डिङ मोमेन्ट र सियर फोर्स डायग्राम। त्यो गर्नको लागि हामीलाई सुरुमा के चाहियो? बिम चाहियो। यो हो बिम, यो बिम जस्तो छ त्यस्तै कोर्ने यहाँ है। ल, यो हामीलाई बिम छ, इक्जाममा गर्ने पनि यही हो है। यो बिम किन चाहिन्छ भने तल सजिलोको लागि हो कि तपाईँहरूले रिफरेन्स लिन सजिलो हुन्छ नि त। यो डिस्टेन्स 6 मिटर छ, यो ए भन्ने पोइन्ट छ, यो बी भन्ने पोइन्ट छ। यहाँनिर हामीलाई कति लाहा 30 किलो न्युटन मिटरमा चाहिँ मोमेन्ट लगाइरह, माथि कति छ 40 किलो न्युटन पर मिटरमा चाहिँ लोड लगाइरहेछ। त्यही हो ल। यसलाई चाहिँ हामीले यसो पेन्सिलले टान्नु होला यो बिचकोलाई, यो केही फरक पर्दैन पर्नु त। ल, यो तानिसकेपछि एउटा बेस लाइन हामीले जहिले पनि के गर्छौँ, फिक्स गर्छौँ, सियर फोर्सको लागि पनि बेन्डिङ मोमेन्टको लागि पनि है। यो zero shear force line भन्छ यसलाई। ल, यो लाइन भनेको जेरो सियर फोर्स लाइन भयो। जेरो सियर फोर्स लाइनबाट यो पोइन्ट ए भन्ने हामीले सियर फोर्स क्यालकुलेट गरेको हेर्नु पऱ्यो है। अब अघि सियर फोर्स कुनमा क्यालकुलेट गरेका थियौँ, यहाँ छ। ल, यो देखिरहेछ कि छैन सियर फोर्स? ल, सियर फोर्स ए को लेफ्टमा कति छ? 0 छ। सियर फोर्स ए को राइटमा कति छ? 115 छ। पोजिटिभ छ कि नेगेटिभ छ? पोजिटिभ छ। हो, यो पोजिटिभ भएपछि माथितिर लाने 115 किलो न्युटन, 115 किलो न्युटन माथितिर लाने है। त्यसपछि बीको लेफ्टमा कति छ सियर फोर्स? बीको लेफ्टमा माइनस 125 छ। बिचमा कुनै पोइन्ट छन्? छैनन्। भनेपछि बीको लेफ्टमा सियर फोर्स कति भयो? माइनस 125 किलो न्युटन। अनि बीको राइटमा सियर फोर्स 0 छ भने बीको राइटमा सियर फोर्स 0 भयो। हो, यही हो सियर फोर्समा के अरे हाम्रो बेन्डिङ युडिएल लागेको केसमा सियर फोर्स डायग्राम के हुन्छ? ट्रायङ्गल हुन्छ। यसरी ट्याक्क लगाएर जोडिदिने है, यसरी जोडिदिने। ल, यसरी जोडिदिने भनेको माथिकोलाई चाहिँ पोजिटिभ मान्नु, तलकोलाई चाहिँ नेगेटिभ मान्ने सियर फोर्स डायग्राम हैन।
ल यही भयो सेयर फोर्स डायग्राम भयो, SFD। Shear force diagram हाम्रो कति डिस्टेन्समा जेरो भएको थियो, यहाँनिर जेरो भन्ने पोइन्ट आएन, अघि निकालेको थियौँ। सेयर फोर्स कतिमा जेरो भएको थियो भन्दाखेरि हाम्रो कहाँनिर निकालेको छ, यो सेक्सन काट्दाखेरि सेयर फोर्स 2.875 मिटरमा जेरो भएको छ। 2.875 मिटरमा हाम्रो यो सेयर फोर्स जेरो भयो। यो डिस्टेन्स कति हुने भयो, 2.875 मिटर हुने भयो। यसरी डिस्टेन्स ट्याक्क लेख्नुपर्छ है, यो चाहिन्छ। यो चाहिँ कहाँनिर जेरो भयो भनेर थाहा पाउनु पऱ्यो नि त होइन। अब बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु पर्यो। यो चाहिँ तलतिर नेगेटिभ भएको कारणले यहाँ नेगेटिभ लेखिरहनु परेन है। बेन्डिङ मोमेन्ट डायग्रामको पनि हामीले के गरौँ, zero bending moment diagram line, यो भनेको जेरो बिएमडी लाइन हो, यो भनेको जेरो एसएफडी लाइन हो है। अब बेन्डिङ मोमेन्ट क्यालकुलेट पनि यहीँनिर छ। बेन्डिङ मोमेन्ट हाम्रो एमा बेन्डिङ मोमेन्ट जेरो छ, बेन्डिङ मोमेन्ट बीमा कति छ, -30 छ होइन। त्यो -30 गर्नुभन्दा एकचोटि हामीले यो पनि यो डिस्टेन्समा पनि कति छ त्यो फाइन्ड गर्नुपर्छ। गरिसकेका छौँ हामीले, यसो प्लट मात्रै गर्ने हो है। यो डिस्टेन्स पनि सर तानौँ मैले है। यो डिस्टेन्स भनेको सेयर फोर्स पोइन्ट सी भन्ने, यो सी भन्ने पोइन्ट हो है। सी भन्ने पोइन्टमा सेयर फोर्स जेरो मानेको थियौँ नि, यो सी भन्ने पोइन्टमा कति आएको छ अघि क्यालकुलेट गरेको छ, यहाँ छ बेन्डिङ मोमेन्ट। ल maximum bending moment कहाँनिर यहाँ छ। ल म्याक्सिमम बेन्डिङ मोमेन्ट कति आएको थियो हाम्रो, 165.3125 आएको छ है। 3125 म्याक्सिमम बेन्डिङ मोमेन्ट 3125। यहाँनिर किनकि पोजिटिभ छ, यसलाई बेन्डिङ मोमेन्ट पोजिटिभ भयो भने सेयर फोर्स पोजिटिभ भयो भने माथितिर, बेन्डिङ मोमेन्ट पोजिटिभ भयो भने तलतिर, अथवा यो तल माथि भनेर झुकिनु भन्दा नि स्यागिङ छ भने हाम्रो पोजिटिभ, हगिङ छ भने हाम्रो नेगेटिभ है। स्यागिङ भनेको बेन्डिङ मोमेन्ट डायग्राम जहिले पनि यसरी बन्छ भने यो चाहिँ हाम्रो यो स्यागिङ हो, यसलाई चाहिँ हामीले पोजिटिभ लिनुपर्छ। यसरी बन्छ भने हगिङ हो, नेगेटिभ लिनुपर्छ। हाम्रो यो तल र माथि भन्दा नि तपाईँको यो तल आइरह भने यो माथि जाँदाखेरि हाम्रो यसरी बन्नु पनि सक्छ नि होइन। माथि गएर यसरी बन्छ भने यो चाहिँ स्यागिङ भयो नि, हो स्यागिङलाई पोजिटिभ, हगिङलाई नेगेटिभ भनेर यसरी लिनु होला है। अब यहाँनिर चाहिँ हाम्रो कति हुन्छ, maximum bending moment 165.3125 kilo newton meter है, म्याक्सिमम बेन्डिङ मोमेन्ट यो पोइन्टमा। त्यसपछि हाम्रो अर्को कहाँनिर छ, पोइन्ट अफ कन्ट्राफ्लेक्चर भएको डिस्टेन्स हामीले कति पत्ता लगाएको थियौँ यहाँनिर, point of contraflexure 5.75 meter है, 5.75 मिटर भयो। ल मानौँ यही डिस्टेन्स भयो, यो डिस्टेन्स भनेको बेन्डिङ मोमेन्ट जेरो भयो। त्यसपछि अर्को बेन्डिङ मोमेन्ट कतिमा, बीमा चाहिँ कति आएको थियो, -30 आएको थियो होइन। बीमा चाहिँ -30 आएको छ, ए बीमा -30, bending moment at B -30 kilo newton meter हो। बीमा चाहिँ कति हुने भयो, -30 किलो न्युटन मिटर भनेको यहाँनिर भयो। ल यो 30 किलो न्युटन मिटर। ल यसलाई अब ड्र गर्नु पर्यो। यसलाई ड्र गर्दाखेरि चाहिँ युडिएल लोड लगाइरहेछ भने बेन्डिङ मोमेन्ट डायग्राम कस्तो हुन्छ, प्याराबोलिक हुन्छ होइन। यो चाहिँ यसरी प्याराबोलिक कर्भमा आउने भयो यो है। यो भनेको म्याक्सिमम बेन्डिङ मोमेन्ट हो, प्याराबोलिक कर्भ। यसलाई चाहिँ हाम्रो युडिएलै छ यहाँसम्म पनि यसरी जोडौँ, इन्क्लाइन होइन है, यो प्याराबोलिकै हो। यो भनेको नेगेटिभ साइन भयो, यो भनेको पोजिटिभ साइन भयो। ल यसरी यसरी ह्याचिङ गरिदिनुहोस्। अब यहाँ पनि यसो डिस्टेन्स लेख्न पर्यो है। यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो हामीलाई यहाँ लेखेकै छ 2.87। हामीले कुन डिस्टेन्स लेख्नु पर्यो, पोइन्ट अफ कन्ट्राफ्लेक्चर भएको डिस्टेन्स चाहिँ लेख्न पर्छ है। पोइन्ट अफ कन्ट्राफ्लेक्चर भएको डिस्टेन्स चाहिँ 5 पोइन्ट कति थियो, 75 मिटर। ल 5.75 मिटरमा चाहिँ हाम्रो पोइन्ट अफ कन्ट्राफ्लेक्चर आएको छ। ल यो पोइन्ट भनेको ए भयो, यो पोइन्ट भनेको बी भयो। ल यो बेन्डिङ मोमेन्ट डायग्राम, माथिको चाहिँ सेयर फोर्स डायग्राम, यो भनेको बेन्डिङ मोमेन्ट डायग्राम। यदि हाम्रो बिममा होरिजेन्टल फोर्स आइदिएको भए है, हामीले के पनि क्यालकुलेट गर्थ्यौँ त्यति बेला, एक्जियल फोर्स पनि क्यालकुलेट गर्थ्यौँ। तर हामीसँग अहिले के छ, होरिजेन्टल फोर्स छैन।
होरिजेन्टल फोर्स नभएको कारणले गर्दा axial force diagram generally normally हामीले के गर्नु पऱ्यो, ड्र गर्नु परेन। यति बेला हामीले सियर फोर्स डायग्राम र क्वेसनले नै भनेको छ हामीलाई shear force diagram and bending moment diagram मात्रै ड्र है। यो चाहिँ 8 मार्क्सदेखि 10 मार्क्स, कहिलेकाहीँ त 15 मार्क्समा पनि आउँछ। यहाँ युबिएल लोड दियो र पोइन्ट लोडहरू, नम्बर अफ पोइन्ट लोड दियो, मोमेन्ट दियो, युबिएल दियो, जस धेरै नै लोड दियो भने 15 मार्क्समा पनि सोध्छ है। यो डिप्लोमामा पनि एकदम सोधिरहन्छ र ब्याचलर लेभलमा नि सोधिरहन्छ। र यो पिएससीको इक्जाममा पनि म्याक्सिमम् इक्जाममा यो अनिवार्य क्वेसन हो है, सोधेकै हुन्छ। यो कहिल्यै लोड दिएर सोध्छ, कहिले यो 40 किलो न्युटन पर मिटरको ठाउँमा डब्लु मात्रै दिन्छ अनि आरएआरबी निकाल भनेर भन्छ। त्यति बेला चाहिँ सेम प्रोसेसबाट क्यालकुलेट गर्ने है। यो भ्यालु मात्रै नहुने भयो, अरू प्रोसेस त सेम हुने भयो नि। ल, यो थियो बेन्डिङ मोमेन्ट डायग्राम र सियर फोर्स डायग्रामको सोलुसन। तपाईँहरूलाई केही कन्फ्युजन लागेको छ भने यो कुरामा, यो क्वेसनको सोलुसनमा कुनै केही कहीँनिर बुझ्नु भएन भने ठ्याक्क लगाएर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। यसरी गर्दा भिडियो अलि लामो हुन पुगेछ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यस्तै अन्य रिलेटेड क्वेसनहरू तपाईँहरूसँग छन् भने त्यस्तो कन्फ्युजनहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ल, हामी नेक्स्ट पार्टमा युबिएल लागेको लोडहरू र डिफ्रेन्ट टाइप्स अफ लोड लागेका बिमहरू अथवा क्यान्टिलिभर बिमहरू, इक्जाममा सोधिरहेका ओल्ड क्वेसनहरू ल्याएर उपस्थित हुन्छौँ। अहिलेलाई बिदा।